छापा हान्ने शैली, छापा हान्ने शैली, विभागको घुस
लिएर व्यवसायमाथि जुन छापा हान्ने कार्य भएको छ त्यसलाई तत्कालै
छौँ र अब हाम्रो अनुगमन गर्ने सरकारको यो नियमित प्रक्रियालाई हामी मान्छौँ, तर अनुगमन गर्दा जाँदाखेरि पत्रकार सम्मेलन जस्तो भिडियो खिचेर अफिस अफिसमा छापामार शैलीमा जाने यसको हामी विरोध गर्न चाहन्छौँ। र
व्यवसायलाई अपमानजनक शब्दहरू यस वैदेशिक रोजगार विभागका कर्मचारीहरू हामी धरना दिन गइरहेका छौँ। यो आज यदि वैदेशिक रोजगार विभागका महानिर्देशकज्यूले अगाडि बढाउने हामी फेरि पनि जानकारी गराउन चाहन्छौँ। आदरणीय व्यवसायीज्यूहरू, म यहाँहरूको अनुगमनको सम्बन्धमा हामी व्यवसायलाई मेलमिलाप ट्याक्स भन्ने थियो, आज मेलमिलाप ट्याक्स छैन। कामदारलाई साँच्चै
फेरि हाम्रा मागहरू ऐन नियम विपरीतका माग छैनन्। विभाग र फेरि विभागमा वैदेशिक रोजगार व्यवसायी सङ्घबाट आगामी कार्ययोजनाको लागि हाम्रो माग, हाम्रो माग, छापा हान्ने शैली, छापा हान्ने शैली, छापा हान्ने शैली, विभागको घुस, टाचलको घुस, टाचलको घुस, भिजिट भिसा पठाउने, भिजिट भिसा पठाउने, व्यवसायको काम, व्यवसायको माग। ल सबै नजिक साथीहरू, हामी पक्कै आन्दोलन गर्छौँ, कोहीसँग डराएर होइन। कारण हामी नेपाली हो, नेपालको सिटिजन हो। हामीले राज्यलाई ट्याक्स तिरेर 2 करोड फौडी राखेर हामीले व्यवसाय गरेका छौँ। म नेपाल सरकारका वर्दी लाउने आदरणीय प्रहरी, हाम्रै मित्र पुलिस हाम्रो साथी हो, नारा यो। हामी वैदेशिक रोजगार व्यवसायहरू 40 लाख मान्छेलाई रोजगार दिने यी ठुला व्यवसाय हुन्। तपाईँले सहयोग गर्नुहोस्। यो कुनै पनि कलेज र स्कुलको छात्र जस्तो ढुङ्गा मुढा गर्नेवाला छैन। त यहाँहरूले आनन्दले चिया खाँदै बसे हुन्छ। यो पनि उहाँलाई म अनुरोध गर्न चाहन्छु। गर्छौँ हामी, मुठभेड गर्छौँ। छापा हान्नुभन्दा पहिला नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घसँग तपाईँले छलफल गरेर छापा हान्नु आवश्यकता छ भने हान्ने, होइन भने उसलाई बोलाएर सुझाव र सल्लाह दिने, यो कार्य जारी गरोस्। त्यसैले म यहाँ धेरै बोल्दिनँ। हाम्रो सम्पूर्ण व्यवसाय साथीहरू आज साङ्केतिक उपस्थिति मात्रै हो। भोलिबाट बृहत रूपमा ताचाल पनि हामी बन्द गर्छौँ भोलिबाट, यदि हाम्रो माग सुनाइ भएन भने। त्यसैले सम्पूर्ण मेरा आदरणीय व्यवसाय साथीहरूलाई हाम्रो आन्दोलन जारी छ। हाम्रो माग पूर्ण नभएसम्म आज तपाईँहरू जानी जानी भिजिट भिसामा दैनिक 500 हजार मान्छे उठ्छ। थाहा छ विभागको निजी साहबलाई पनि थाहा छ, यी सबै नेपाल सरकारको एयरपोर्टमा बसेका कर्मचारीले राजदूतलाई पनि थाहा छ, तर मागपत्र खुलाउँदैन, एमबिसी बन्द गरिराख्छ विभिन्न बहानामा। तर आज पचासौँ हजारको सङ्ख्यामा दुबईमा गएर नेपालीहरू कामदारहरू कति मरेका छन्, कतिले काम पाएको छैन, कति पत्र परेका छन्, लाखौँ 3 लाख 4 लाख रुपियाँ डुबाएर दुबई पुगेका छन्। त्यसै न एमबिसीले हेरेको छ, न देगमनले, न विभागले, न सम्बन्धित मन्त्रालयले। आज धेरै नेपालीहरू ठुलो सङ्ख्यामा अलपत्र छ। यो कुरा हामीले श्रम सभापतिलाई नै भन्यौँ, श्रम मन्त्रीज्यूलाई पनि हामीले भन्यौँ, डिजी साहबलाई पनि हामीले भन्यौँ, लिखित रूपमा मौखिक रूपमा धेरै पटक। तर यो माग उहाँले समाधान गर्न सक्नु भएन। एउटा नेपाली एयरपोर्ट सेटिङ गरेर जान्छ, अर्को नेपाली श्रम बिमा स्वीकृत गरेर जान पनि उहाँहरू बन्द गर्नुहुन्छ, ढोका बन्द गर्नुहुन्छ, झ्यालबाट जम्प गरेर जा भन्नुहुन्छ। त्यसैले यो कुरोमा नेपाल वैदेशिक व्यवसायी सङ्घ सम्पूर्ण व्यवसायी साथीहरू घोर आपत्ति छ।
जुन अहिले हामी व्यवसायीलाई वर्षदेखि बन्द भएको व्यवसाय भर्खर खोल्न लागेको छ, कतिपय देशमा अहिलेसम्म खुल्न सकेको छैन, राजदूतावासले काम सुचारू गर्न सकेको छैन, गरेको छैन। र अहिले अनुगमनका नाममा हाम्रा व्यवसाय र संस्थाको अमर्यादित हिसाबले समाचार आउने र हामी मर्यादित र व्यवस्थित हुन चाहँदा चाहँदै पनि अमर्यादित र अव्यवस्थित बनाउने जुन यो अहिले यो खेल भइरहेको छ, यसको हाम्रो यो लोकतान्त्रिक एसोसिएसन र सम्म 854 व्यवसायी यसको विरोधमा छौँ र अब हाम्रो अनुगमन गर्ने सरकारको यो नियमित प्रक्रियालाई हामी मान्छौँ, तर अनुगमन गर्दा जाँदाखेरि पत्रकार सम्मेलन जस्तो भिडियो खिचेर अफिस अफिसमा छापामार शैलीमा जाने यसको हामी विरोध गर्न चाहन्छौँ। र अरू पत्रकार साथीहरू र विभिन्न सङ्घ संस्थाका नाममा र व्यवसायीहरू मानव अधिकारको वादीको नाममा जुन हुन्छ, तपाईँहरूलाई हामी के भन्न चाहन्छौँ भने तपाईँहरूले हाम्रो व्यवसायमा केही कमी कमजोरी भयो भने तपाईँहरूले हाम्रो सङ्घको कार्यालयमा तपाईँहरूले गर्न सक्नुहुन्छ। व्यवसायले त्यो नियतले तपाईँहरू लाइभ प्रोग्राम गरेर व्यवसायको बदनाम गर्ने काम अब नहोस्, यसको लागि हामी अब यसै सहमतिको अब पुरा हुनुपर्छ र अहिले समसामयिक
हामीसँग आबद्ध वैदेशिक रोजगार व्यवसाय प्राङ्गणमा ओह्राल्यौँ भने हामी यो विभाग मात्र होइन, यो देशले ठप्प पार्न सक्ने क्षमता राख्दछ। मन्त्रालयमा पठाउने, मन्त्रालयमा पनि एक महिनासम्म निर्णय नगरेर व्यवसायलाई दुःख दिने, फाइल मन्त्रालय पठाउने अनि हलो उड्काएर व्यवसायीसँग आर्थिक भन्ने फेरि पनि हामी दोहोऱ्याउन चाहन्छौँ। आदरणीय व्यवसायीज्यूहरू, हामीले राखेका 21 बुँदे मागहरू, म खालि यसका हाम्रा मागहरूको हेडलाइन मात्रै यहाँ तुलसे मन्त्रीहरूलाई लिएर व्यवसायमाथि जुन छापा हान्ने कार्यहरू भएको छ त्यसलाई तत्कालै बन्द हुनुपर्छ भन्ने हो। हामी उजुरीको लागि हिजोको दिनमा जुन मेलमिलाप डेस्क भन्ने थियो, आज मेलमिलाप डेस्क छैन। कामदारलाई 500 जुन नगद धरौटी हामीले राखेको छौँ त्यो तत्कालै हामीलाई फिर्ता गरेर व्यवसाय चलायमान हुनको लागि हामीलाई फिर्ता दिनु पर्यो भन्ने छलफल नगरी कुनै सूचना नदिई व्यवसायको सेवा शुल्क हो। हामी निजी क्षेत्रको व्यवसाय हो। हामीले पुँजी लगानी गरेर हामी व्यवसाय सञ्चालन गरेका छौँ। तसर्थ सरकारले तोकेको 10,000 सेवा शुल्क
तपाईँलाई धेरै भन्नुभन्दा 21 बुँदे जुन माग राखेर हामी यहाँ आज उपस्थित भएका छौँ, त्यो मागलाई अविलम्ब टेबल वार्ताबाट सम्बोधन होस् भन्ने हाम्रो चाहना हो। त्यो भएन भने हाम्रो पूर्व वक्ता साथीहरूले भनिसक्नु भएको छ, त्यो हामी अवश्य गर्नेछौँ। वास्तवमा के हो भन्दाखेरि डिजी साहब जहिले यो कार्यालयमा पदबहाली गर्नुभएको थियो, त्यसको एक हप्तापछि उहाँले एउटा चाहिँ 2 दिने कार्यगोष्ठी गर्नुभएको थियो धुलीखेलमा, मन्त्री सहितको र हाम्रो टिम सहितको। र त्यो टिमले सुझाव दिइसकेको छ, नीतिगत सुधार के के गर्नुपर्ने र तत्कालीन सुधारहरू के के गर्नुपर्ने भनेर छर्लङ्ग पारेको छ। आज एक वर्ष भयो त्यो उहाँले कार्यान्वयन गर्नु भएन। म धेरै पटक उहाँसँग निवेदन गरेँ, पत्र लेखेँ, धेरै लोयल भएँ, तर व्यवसायका मागहरू पुरा नहुँदा हामी यहाँ यो कारणले उपस्थित आज यहाँ हुन आएका छौँ। त्यसकारण म के भन्छु भने मैले डिजी साहबलाई पटक पटक फोन गरेँ, गोरेजी म त यस्तो ठाउँमा बसेको छु कि म त नर्कमा बसेको छु भन्नुभयो। नर्कमा बस्नुहुन्छ भने किन बस्नु भएको छ? आजै छोडिदिनुहोस्, अहिले छोडिदिनुहोस्, अहिले छोडिदिनुहोस्। काम गर्न सकिँदैन भने आफ्नो अधिकारको काम नगर्नु पर्ने, त्यो अधिकार दुरुपयोग हुनेछ। यहाँले बुझ्नु भएको छ कि छैन? यसरी बुझ्नुहोला। तर हामी लोयल भयौँ, सबै व्यवसायका समस्या होस्, कोभिडको कारणले थला थला परेका छौँ। यस बिचमा पनि हामीले तपाईँलाई पटक पटक विदेशमा भएका नेपालीहरूको उहाँहरूलाई नेपाल ल्याउनको निमित्त तपाईँहरूसँग हामी सहकार्य गरेर हामी निजी व्यवसायले पनि सम्पूर्ण अलपत्र भएका व्यवसाय के अरे कामदार साथीभाइ दिदीबहिनीहरूलाई हामीले नेपाल ल्याएका छौँ। आज 75 करोड छुट्याइएको छ बजेट। आज अलपत्र हुँदाखेरि यहाँ सेटिङ भएर आएका छन् मान्छेहरू। अहिले
यसको देब्रेपट्टि त्यहाँ नाम रजिस्टर गर्ने व्यवस्था छ, त्यहाँ नाम रजिस्टर गरेर गर्नुहोला। दर्ता गर्नुहोस् र फेरि विभागमा वैदेशिक रोजगार व्यवसायी सङ्घबाट आगामी कार्ययोजनाको लागि।
मेलमिलाप समिति तत्कालै गठन गरेर व्यवसाय उजुरीकर्ता जुन छापा मार्ने कामहरू भएको छ त्यसले गर्दाखेरि पनि व्यवसाय चलायमान हुन सकिरहेको अवस्था छैन। हामी आज खुला भएर।